नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पोखरादेखि बाहिरिने र पोखरा भित्रिने सिद्धार्थ राजमार्ग हुँदै जुन सवारी साधनहरू छन् तिनीहरूलाई हेर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र अस्थायी ट्राफिक चेकपोस्ट छोरेपाटनको सहकार्यमा हामीले यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय अन्तर्गत रहेको अस्थायी ट्राफिक चेकपोस्ट छोरेपाटनमा कार्यरत प्रहरी हवलदार कृष्ण प्रसाद ढुङ्गानाको कमान्डमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ।
अस्थायी
के कसरी चेक जाँच हुन्छ हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर। खास
आज के के हेर्छौँ जानकारी दिनुहोस् न।
गरी त हाम्रो अब मान्छेहरू धेरै सिट क्षमताभन्दा बढी मान्छेहरू बोक्ने गाडीहरूको हेर्छौँ र साइलाइट बोलेको नबोलेको अनि विभिन्न किसिमका हेलमेटहरू प्रयोग गर्ने सम्बन्धमा र विद्यार्थीहरू बोक्ने गाडीहरूले क्षमताभन्दा बढी बोक्नुभएको छ कि भएको छैन उहाँको निगरानी गर्छौँ र विभिन्न किसिमका ट्राफिक सम्बन्धी यथावत पर्ने कुराहरू हेर्छौँ।
हजुर हजुर हजुर, हुन्छ, सुरु गरौँ।
सिट त जडान छैन नि, होइन हो, तर यसलाई पनि नराख्नु है।
छैन, अस्ति हजुरले झिकेकै। यो राख्दैन सर, अब हाल्ले हालिन्न, अब त्यो त के भयो र?
यस्तो त राख्नु भएर चाहिँ के यो पनि सिटै हो के हुन त,
तपाईँहरू बस्नु, यसमा राखिन्न सर, मान्छे हुन्न, त्यो त यत्तिकै हेर्छ।
मान्छे त होइन के अरे, हजुरहरू अप्ठ्यारामा पर्नुहुन्छ नि त सर, फेरि ट्याक्कै यसो राखेर
होइन हालिन्न सर योमा त। यो त यस्तो जग उठाउन राखेको, बेला बेलामा जग उठाउन काम लाग्छ नि। यता बस्नु न, यहाँ।
पक्कै जग उठाउनु हो।
हजुर, हाम्रो यो हाइट हुन्छ नि, त्यही भएर जग उठाउनु। त्यहाँ बस्नु नि दिदी, यहाँ अटिन्न के, यहाँ म नि बस्नु पर्छ।
ल अहिलेलाई चाहिँ मैले अब हजुरलाई भने जग उठाउनु भन्नुभयो, तर यो जग हिसाबले त होइन
त्यो ठाउँमा होइन, हाम्रो जगै उठाउने हो।
होइन। ल हाम्रो यात्रुहरूलाई एकदम गन्तव्यस्थासँग एकदम राम्रो तरिकाले लिएर जानु है। ल
हवस् ल।
सरजी नमस्ते।
हजुर नमस्ते।
यो सिसा के बिग्रेको के रहेछ?
यो त ठिक छ, यो यस्तो भएछ कि यो
ल यसलाई बनाउनु त बनाउनु हुँदो रहेछ त, हेर्नु त।
होइन, यो कुलु हालेर टाल्दैछ क्या अस्ति।
ओहो, यो त हाम्रो लापरवाही नै है सर, यो बुझ्नुभयो।
होइन, यो त ठिक छ, यो त
यो 220मा एकदम फोल्डिङ हुने हिसाबले सोको हिसाबले पनि हिँड्नुहुन्छ हजुरहरू,
त्यस्तै त्यो किन गरिदिन्छ र नि।
तर यसो गर्नु चाहिँ भएन। खास गरी यो तपाईँले यो पछाडिको आउने गरेको व्यक्ति गरेको काट्दा कता जाँदैछ, हामी कता जाँदैछौँ, ऊ आउँदैछ कि हामी काट्दाखेरि आउँ हेर्ने भन्ने हो। अब हजुर 220 फोल्ड गरेर हिँड्नुभयो भने त हामी कारबाही पनि परिन्छ सर, बुझ्नुभयो।
ट्याङ्गो 1 kilo tango sir. इलामको अब त्यो सेवाग्राहीले फोन गर्नुभएको छ, एक घन्टा भइसक्यो त्यहाँ अफिसमा गएको अरे,
सम्झाइ बुझाइले पनि पुग्न्न के,
होइन, हामीलाई त पुग्छ।
अफिसमा कोही पनि छैन के भयो?
यो भनेको नभए सराबरै भयो नि यसो गरेपछि त होइन। ल यसो गरेर गर्नुभयो भने त अरूको हुने र हजुरको यो अरूको नहुने, हजुरको यो हुने भएर फोल्ड गऱ्यौँ भने अर्थ एउटै भयो नि त होइन।
ट्याङ्गो
यो त खोलेर हिँड्छु मैले, यो चाहिँ यो बिग्रेको भएर हो।
बैदामा 17मा सेवाग्राही गएको एक घन्टा भइसक्यो अरे, त्यो अफिसमा कुरिरहेको छ, कोही पनि ट्याङ्गो त्यहाँ देखिएन।
के छ कारबाही गरे जस्तो हुन्छ कि के हो?
होइन, त्यस्तो गरिन्न।
ल एकचोटि सम्झाइ बुझाइ गऱ्यौँ, तर हामी अनिवार्य गर्छौँ है, हामी टाइट गर्छौँ।
ट्याङ्गो 17 किलो ट्याङ्गो।
अब यसले गर्दाखेरि सुन्नु त हो त, यसले गर्दाखेरि दुर्घटनाहरू निम्ताइरहेका छन्, हजुर पनि हेर्न सक्नुहुन्छ नि त।
होइन, म रेगुलर अपडाउनै गर्ने हो। हो।
एकदम कार्यान्वयन गर्नु, हामी अब कारबाहीमा लागेका छौँ है। साइलेन्ट हाल्नु त यताको बोल्दैन,
अगाडि त छैन।
कहाँबाट आउनु
यो चाहिँ हार्गत हो क्या, त्यो हार्गत
हजुर? कागजपत्र ल्याउनु त
कागजपत्र मलाई याद छैन, यादै छैन।
हजुर, यसलाई अफ गर्नु नि एकचोटि,
गाडी हरेक
यसलाई बनाउनु पनि पऱ्यो क्या सर, अप्ठ्यारो भयो हजुरलाई नै अप्ठ्यारो हुन्छ त।
बनाउँदैन साहुले।
यसो गर्नु, अब कागजपत्र ल्याउनुहोस् त।
कागजपत्र त लाइसेन्स आले सर राखेको, चिट पनि काटेको छैन, त्यत्तिकै त्यहाँको त्यहाँ निकाल्दै छैन।
होइन जानु पनि पऱ्यो, लिन जानु पनि पऱ्यो। हजुरहरूलाई हामी यस्ता यस्ता अवस्थामा आउनु है बनाएर भनेर पठाउँछौँ,
1.5 वर्ष मैले चला गाडी भइसक्यो, मलाई
अब हजुरहरू आउँदै आउनुहुन्न त,
दिएको छैन।
लाइसेन्स छैन, बिल बुकिङ छैन, अब कसो गरौँ हजुरलाई? अब गाडी नै होल्ड हुन्छ सर।
अस्ति गोइदामा लगेर राखेको थिएँ, त्यस्तो राखेको थिएँ मैले।
गाडी पनि बनाउँदैन, न लाइसेन्स निकालिदिन्छ न दिन्छ।
अब यसो गरौँ, त्यसो भने गाडी नै लगेर हाम्रो अफिसमा राख्नु, अनि त्यहीँ सबै, अनि गाडी नै राखेपछि आउनुहुन्छ होला नि मान्छे त, त्यहीँ जाने, अनि आएपछि अनि बल्ल साइलाइटहरू बनाउने, सबै थोक बनाउने, हजुरको लाइसेन्सहरू निकाल्ने हुन्छ त्यसो भए है, बुझ्नुभयो? ल यहीँ होल्ड हुनु, हामी जाँदा हामीलाई हजुरलाई लिएर जान्छौँ त्यसो भने। होइन, साइलाइटहरू त दुरुस्त हुनु पऱ्यो नि सर, तपाईँ यता जान्छु भनेर सिग्नलै छैन, उता जान्छु भनेर सिग्नलै छैन, त्यो हुँदाखेरि त पछाडि आएरै ठोकिन्छ नि हजुरको, होइन र? अनि हजुर उहाँ यस्ता चढेर हिँड्नु भएको छ, त्यहाँ नचढ्नु न। विद्यार्थी भाइ कहाँ जाने हो तिमी? आऊ जाऊ त्यसरी, यहाँ ट्र्याक्टर अब भएन भएन आऊ। ल है, एकछिन होल्ड हुनु, अब ब्याग आउनु, ब्याग जानु, यहाँ अप्ठ्यारो छ, ब्याग जानु। ठिकै सर, आपका भन्सार पेपर, आरसी पेपर दीजिए सर, आपका भन्सार पेपर, आरसी पेपर दीजिए गाड़ी का। कितने दिन के लिए, कितने दिन के लिए है नेपाल?
10 तारिक तक
10 को दिन, 6 दिन के लिए, 6 दिन के लिए।
हाँ, ये आरसी
आपके पास
Tango 27 kilo tango
D
ठीक है, स्वागत है पोखरा में। और ये इधर से गाड़ी का साफ ओवर है, इधर से रखने की जगह भी नहीं है, थोड़ा थोड़ा है। ये जेब्रा क्रॉसिंग में देखना चाहिए, जेब्रा क्रॉसिंग नो पार्किंग जरूर देखना चाहिए, ठीक है सर।
ओके।
और इधर इंडियन लोग आते, ये और खाली जगह नहीं है यहाँ पे पास में। ये जेब्रा क्रॉसिंग रहते थे, खाली जगह जेब्रा क्रॉसिंग में, ओनली जेब्रा क्रॉसिंग में है। वो इंडियन लोग जेब्रा क्रॉसिंग रख देते, वो हम दिक्कत हो जाएगा सर, ठीक है। आपके भी दिक्कत हो जाएगा, हमको भी दिक्कत हो जाएगा। और ये जेब्रा क्रॉसिंग नो पार्किंग इधर उधर और सांगरा रास्ता देखिए, ठीक है सर, ठीक है।
जी
ये सर।
Tango 32 kilo tango.
Sir जी नमस्ते, कहाँ आउनु त?
हजुर सर नमस्ते।
टाढै हिँड्नुभयो सर
हजुर म यहीँ पोखरा
पोखरासम्म? कहाँदेखि आउनुभयो?
स्याङ्जादेखि।
स्याङ्जा। सपरिवारै हुनुहुन्छ कि के हो?
हजुर परिवार जस्तै हो, बसाइसराई जस्तो।
परिवारै हो? ए बसाइ सराई माथि त धेरै नै हाल्नु भएछ के अरे।
होइन त्यो एउटा लोबेक छ,
आफ्ना ब्यागहरू अब खन्द्राङ खुन्द्रुङ सामानहरू यसो राख्नु भनेर राख्न दिएको हजुरहरूलाई, अब यत्रो खाटै बोकेर हिँड्नुभयो।
त्यो के अनुसार अब परिस्थितिले त्यस्तो पारेछ सर।
परिस्थिति भन्दा पनि यो होइन होइन, अरू पनि हुन्थ्यो नि हुन त, भाडा गाडी पनि रहेछ र न त, तर यसो गर्न मिलेन, कारवाही परियो सर, बुझ्नुभयो?
भाडाकै गाडी हो। होइन सर, रिजर्भ हो, अब उहाँहरूले भन्नुभयो त्यही भएर हो कि।
अब यत्रो खाटै बोकेर हिँड्नु भएको छ,
होइन एउटा खाटै हो सर, अरू केही होइन सर, उहाँको एउटा सिङ्गल खाटै हो, त्यही भएर हो।
अन्य सवारी साधन पनि त पाइन्थ्यो नि, आफै जहाँ चढे आमा जहाँ चढे त्यसैमा ल्याउनु पर्छ भन्ने छैन नि त, अरूमा ल्याएको भए नि हुन्थ्यो। यो त सानो सानो साधन हो नि त, बसमा राखेको भए मिल्थ्यो, ट्रकमा अथवा केहीमा मिल्थ्यो। आमा पैसै दिने हो उहाँलाई नि, हजुरले पैसै दिने हो, उहाँ समस्या उहाँ पर्नुभयो सर। खाटै लिएर हिँड्नुभयो भने त हाम्रो अलि खुल्लापन भयो नि त हजुरलाई, होइन?
होइन त्यो त अब
त्यो हुँदाखेरि कागजपत्र ल्याउनु, हजुरलाई एउटा जरिमाना पनि हुन्छ है, म भन्छु जरिमाना पनि हुन्छ हजुरलाई, जरिमाना पनि गर्नुपर्छ, यो त लापरवाही पनि गर्छ। ल्याउनु त तपाईँ। यो प्राइभेट गाडी हो कि सरकारी गाडी हो?
प्राइभेट हो हजुर।
प्राइभेट हो।
यो रङ खुइलिएको सर,
प्राइभेटको हो त नि, प्राइभेटको कस्तो हुनुपर्ने हो?
रातो हो के अरे,
हो रातो, अनि रातो छ त हेर्नु त,
रातो सबै खुइलिएछ। अब यो राख्दा राख्दा आज निकालेको गाडी, अब भोलितिर यसो बनाउनु लाने हो।
होइन? आजभोलि भन्दा पनि सबै थोक दुरुस्त बनाएर हिँड्नु पऱ्यो नि सर, सुन्नु हो? बाटोमा गुड्नुहुन्छ, सरकारी जस्तो बनाएर हिँड्नु भएको छ,
होइन यस्तो हो क्या, हाम्रो नगुड्ने गाडी हो, कहिले पनि गुड्दैन, खासै खासै गुड्दैन।
होइन होइन, नगोड्ने भनेर नि, नगोड्ने भयो भने त दुरुस्त बनाउनु पऱ्यो नि त, घरमा राख्ने भयो नि,
यो मैले अब नम्बर प्लेट लेख्नलाई यहाँ फोटो खिचेर राखेको छु।
बुझ्नुभयो? हजुरलाई जान्दा जान्दै गरेकोमा लापरवाहीमा एउटा कारवाही हुन्छ, किनभने हजुरले जान्दा जान्दै गरेको हो नि त। कुनै कारणमा हिँड्दा हिँड्दै फुट्यो झऱ्यो भने त्यो समय परिस्थिति अनुसार भयो होइन, जानिएन नि त भएन।
अँ अँ
तर जान्दा जान्दै थियो सर मेरो, मैले गराउन पाइनँ, भोलि गराउँछु भन्दा त यो लापरवाही हो, यसमा कारवाही हुन्छ सर है।
अँ त्यो त मैले चाहिँ अब नम्बर प्लेट बनाउन भनेको, अझ यता रुट परेको।
बनाएर आउनु एउटा हजुरलाई कारवाही पनि हुन्छ अहिले। अनि यो डकुमेन्ट लिएर जाने बेलामा हजुरले हामीलाई दुरुस्त बनाएर गर्नु लिएर जानुपर्छ है, हजुरलाई कारवाही पनि हुन्छ।
नम्बर प्लेट त लेख्नु पर्ने छ, राख्दा राख्दै खुलेको हो गाडी नपुग्ने भयो।
हो त हजुरले मैले अहिले फोटो खिचेँ, अहिले हजुरलाई कारवाही गरेर छोड्छु मैले।
हजुर।
अनि डकुमेन्ट लिन आउँदा चाहिँ यो हामीलाई देखाएर दुरुस्त बनाएर लिएर जानुपर्छ है। ल
ए
ये ठीक है, ये रखिए।
मैं तो ऊपर नहीं कुछ था ना, अभी कल ही हम लोग रात में। हाँ रखे ही हैं।
इसमें पास में ये गैरेज बोलते गैरेज तो पता है ना, गैरेज पता है, इसमें डाले।
हाँ हाँ हाँ, गैरेज में
ये ज़रूर है, ये मिरर यहाँ नेपाल में ज़रूर डालना पड़ता है सर।
मिरर है, बट ये नहीं पता था कि ये ऐसे नहीं चलता है।
ये खोल के हमको ये पुलिस थाना में देना चाहिए।
हाँ हाँ हाँ
ये और दूसरा लुकिंग ग्लास है ना, और ज़रूर डालना पड़ता है सर।
हाँ,
ठीक है,
आज ही का भंसार भैया, हम लोग निकल जाएंगे आज तो कुछ तक।
ठीक है, कुछ नहीं। अरे 5 नम्बर प्लेट तो यिनीहरूको। ये लाइट देखिए, ये लाइट क्या किसके
वो चलती नहीं है,
वर्किङ नहीं है, वर्किङ
लिए?
वर्किंग नहीं है,
नहीं है,
हाँ
वर्किंग नहीं है वो।
वर्किङ नहीं है।
वर्किंग नहीं, ये तो फुकल के दियो दीजिए।
ठीक निकालेंगे
ये ठीक है, ओके।
बॉक्स में।
ये आपका डॉक्यूमेंट दीजिए मुझे।
हाँ दिया हूँ सर को दिया हूँ, सर को दिया हूँ।
ठीक है, ये बना के आइए सर, पास में गैरेज है, ये लाइट भी निकाल के आइए, ठीक है सर। ये पुलिस थाने में रखना पड़ता है, ये नंबर भी डाले और ये लुकिंग ग्लास दुरुस्त होना चाहिए, ठीक है सर।
इसको आप रख लेंगे।
और घर के रख लेंगे ना, ओ रखेगा, घर के आइए। हम कार्रवाई, हम यहाँ पे टूरिस्ट है, इसके लिए कार्रवाई हम नहीं करूँगा, अब उसके लिए समझा बुझा और बना के, ठीक है।
हाँ ठीक, चालान मत करिएगा, काम का बजट है नहीं अब।
हाँ चलन ठीक, हाँ जाइए जाइए सर।
कागज कहाँ रखना पड़ेगा?
इधर पास में है ना वहाँ गैरेज, इधर पास में, इधर भी मिलते, इधर भी मिलते, जो भी गैरेज है यहाँ 10-12 गैरेज है यहाँ पे, ठीक है।
तो गैरेज कहाँ लेके आ यहाँ देना है,
नहीं नहीं नहीं, ये पुलिस थाना में आगे पुलिस थाना है, चौकी पुलिस थाना किधर है बोलिए, वो बता देगा, पास में नहीं।
ये देना पड़ेगा। हाँ ओके, पेपर भी ला के लेना पड़ेगा। पेपर लिए हैं ये गाड़ी,
पेपर में हम रखूँगा, अब आएगा ना तब दूंगा।
रिटर्न आएंगे तब देंगे।
हाल्नु त यतापट्टि नि बोल्यो,
यताको
यता पनि आउने, पछाडि हेर्ने हो कि छैन।
यता नि बनाएँ।
कहाँदेखि आउनुभएको छ सर?
कहाँदेखि आउनुभएको छ? लाइसेन्स बोक्नु भएको छ? आफ्नो सवारी साधन त हेर्नु पऱ्यो नि त, के भएको छ, कसो भएको छ, हिँड्ने बेला झ्याप्प जातिहाल्यो बिस्तारै अलिक बुझ्ने।
कागजपत्र ल्याउनु त। त्यसो गर्नु, हजुरले बनाएर आउनु, दुरुस्त बनाएर आउनु, राखेर आउनु है। अहिले हामीले हजुरलाई कारवाही गरेर छोडिदियौँ भने अर्थ भएन। हजुरले बनाएर आएर दुरुस्त बनाउनु, अनि बल्ल हामी एउटा कारवाही गरेर बल्ल छोड्छौँ, नत्र हामी अब यो डकुमेन्ट छोड्दैनौँ। कि यस सवारी साधन लगेर त्यहाँ राखेर त्यहीँ फिट गर्न लाउनुपर्छ होइन? त्यो भने भन्नुहोस्, हामी त्यहीँ लगेर राखिदिन्छौँ। सरहरूले भनेको मान्नुहुन्न भने, सरहरूले भनेको हजुरले मान्नु भएन भने हामी होल्ड गरिदिन्छौँ। होल्ड गरेपछि त चाहिन्छ नि सरलाई त, अनि त्यहीँ आउनुहुन्छ, त्यहीँ फिट गर्नुहुन्छ, अनि लैजानुहुन्छ। सरलाई एकचोटि कुरो राख्नु, डकुमेन्ट त्यहाँ राखिदिनु भएको छ, बनाएर लगेपछि हामीलाई सरले कारवाही गरेर मात्रै छोड्नुहुन्छ अरे भन्नु है। बुझ्नुभयो नि? मान्छे त ठिकै ल्याउनु भयो नि है। ए
नमस्ते भन्नुहोस्, नमस्ते नमस्ते गरिदिनुहोस् न।
नमस्ते गर, नडराउ, डराउनु पर्दैन, नडराउ है, डराउने होइन।
हस् भन्नुहोस् न, हस् भन्नुहोस् न।
सिटमा बस, अलि राम्ररी बस है।
अलि राम्रोसित बस्नुहोस् त हजुरहरू। बस्नुहोस् राम्रोसित
बस्न सिट छैन र? छ कि छैन? छ नि। ल बस है, राम्ररी बस, डराउनु पर्दैन। फेरि पुलिस सर आउनु भनेर नडराउ है, डराउनु पर्दैन है।
हस् भन्नुहोस् न।
आज हामीले सिद्धार्थ राजमार्गबाट पोखरा भित्रिने र पोखराबाट सिद्धार्थ राजमार्ग हुँदै देशका विभिन्न ठाउँमा पुग्ने यातायातका साधनहरू के कसरी सञ्चालनमा छन् भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको अस्थायी ट्राफिक चेकपोस्ट छोरेपाटनमा कार्यरत प्रहरी हवलदार कृष्ण ढुङ्गानाको कमान्डमा भएको यो ट्राफिक चेक जाँच हेऱ्यौँ। कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, हामी फेरि पनि कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक हवलदार कृष्ण प्रसाद ढुङ्गाना। कस्तो रह्यो आजको चेक जाँच जानकारी दिनुहोस् न।
खास गरी त हामीहरू सर्वप्रथम विद्यार्थी बोक्ने गाडीहरू स्कुल बसहरूलाई चेक जाँच गऱ्यौँ। त्यसमा सिट क्षमताभन्दा बढी बोकेको गाडी पाइएन, ठिक छ, राम्रै चेकिङ गरेर भन्ने हामीलाई लाग्यो।
हजुर
र खास गरी नम्बर प्लेटहरू नभएका गाडीहरूलाई कारवाही पनि गऱ्यौँ।
हजुर
सिगरेट प्रयोग गरेर नआएकोलाई सम्झाइ बुझाइ र गर्नुपर्ने अवस्थाहरू पनि बतायौँ र कारवाही पनि गऱ्यौँ। र क्षमताभन्दा हुटमा क्षमताभन्दा माथि सामानहरू राख्नुभएको गाडीहरूलाई पनि चेक जाँच गऱ्यौँ, कारवाही पनि गऱ्यौँ, उहाँलाई सम्झाइ बुझाइ पनि गऱ्यौँ। विभिन्न किसिमका ट्राफिक सम्बन्धी चेतनाका कुराहरू पनि हामीले गरायौँ र सहज जुन ट्राफिक हामीले गर्नुपर्ने कारवाहीहरूमा दुरुस्त रूपमा हामी सबै कारवाही गऱ्यौँ।
अच्छा, हुन्छ, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। नमस्ते।
हस्। सेगमेन्ट हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। आजको ट्राफिक चेक जाँच हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखराको छोरेपाटन, जुन पोखराबाट बाहिरिने र सिद्धार्थ राजमार्ग हुँदै भित्रिने हो, त्यहाँ हामीले देखायौँ, तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको लागि आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।